दर्शकवृन्द, पछिल्लो समय काठमाडौँ महानगरपालिकाले महानगरपालिकालाई सुन्दर बनाउने अभियानमा जुटिरहेको छ। महानगरपालिकाले सडक पेटी मात्रै होइन, सम्पदा क्षेत्रभित्रका विभिन्न अवयवलाई पनि तयारी गरेको छ, आकर्षण बनाउन खोजिरहेको छ, पुनर्निर्माण गरिरहेको छ, मर्मत सम्भार गरिरहेको छ। काठमाडौँको महत्त्वपूर्ण सम्पदा क्षेत्रका रूपमा रहेको छ हनुमान ढोका परिसर। विश्व सम्पदा सूचीमा सूचीकृत महत्त्वपूर्ण हनुमान ढोका दरबार परिसरमा यतिखेर काठमाडौँ महानगरपालिकाले पैदल यात्रीहरूको लागि, पर्यटकहरूलाई सहज यात्राका लागि ढुङ्गा बिछ्याउने काम गरेको छ, आकर्षक बनाउने काम गरेको छ। यो प्रसङ्ग अबको पालोमा। यी दृश्यहरू हुन् काठमाडौँ महानगरपालिकाको महत्त्वपूर्ण सम्पदा क्षेत्रका रूपमा रहेको हनुमान ढोका परिसर र डबलीका। काठमाडौँ महानगरपालिकाले न्यु रोड क्षेत्रलाई जसरी आकर्षक बनाइरहेको छ, त्यस्तै विश्व सम्पदामा सूचीकृत हनुमान ढोका परिसरलाई पनि उत्तिकै आकर्षक बनाउने अभियानमा जुटिरहेको छ। यतिखेर हनुमान ढोका परिसर र डबलीको मर्मत सम्भार भइरहेको छ। हनुमान ढोका परिसर ऐतिहासिक दृष्टिकोणले मात्र होइन, त्यहाँ रहेका विभिन्न मठ मन्दिरहरूले अझै आकर्षक बनाइरहेको छ। पछिल्लो समय हनुमान ढोका परिसर भ्रमणमा विदेशी पर्यटक मात्रै नभई आन्तरिक पर्यटकहरूको पनि उत्तिकै भिड लाग्ने गरेको छ। काठमाडौँ महानगरपालिकाले हनुमान ढोका क्षेत्रमा सवारी साधन प्रवेश निषेध गरेसँगै पैदल रूपमा भ्रमण गर्ने पर्यटकहरूलाई निकै नै सहज भएको छ। महानगरले सवारी प्रवेश निषेध गरेसँगै सो क्षेत्रमा हुने ठुला ठुला कार्यक्रम, इन्द्रजात्रा लगायत विशेष कार्यक्रममा राष्ट्रपतिदेखि अन्य विशिष्ट पाहुनाहरूको सवारी साधन समेत निषेध गरी पैदल यात्रा गराइने गरेको छ, जसले आम यात्रुहरू पर्यटकहरूलाई सहज पनि बनिरहेको छ, आकर्षक पनि बनिरहेको छ। सम्पदा क्षेत्र हनुमान ढोका परिसरलाई पैदल यात्रा मार्फत पर्यटकहरूलाई अझ आकर्षक दिन महानगरपालिकाको लगानीमा अहिले ढुङ्गा बिछ्याउने काम भइरहेको छ। आगामी 2081 साल चैत मसान्तसम्ममा हनुमान ढोका परिसर तथा डबली क्षेत्रमा मर्मत सम्भार सम्पन्न गर्ने गरी तीव्र रूपमा काम अगाडि बढिरहेको छ। 16,73,10,238 रुपियाँ 12 दशमलव पैसा लागतमा 2081 चैत मसान्तमा काम सम्पन्न गर्ने गरी निर्माण कार्य भइरहेको सो आयोजना पुस 19 गते सम्झौता भएको थियो भने 2080 चैत 2 गते महानगरपालिकाबाट कार्यादेश पाएको थियो।